निजी क्षेत्र चाहिँ स्टेटको मेरुदण्ड हो भन्ने लाग्छ, मेरुदण्ड हो। मेरुदण्ड कमजोर भएपछि त मान्छे कसरी सस्टेन हुन्छ, कसरी आफूलाई अगाडि बढाउँछ, होइन? त्यो सम्भवै छैन, सम्भवै छैन। त्यसैले यो चाहिँ कुरा पहिला हामीले क्लियर पार्नुपर्छ, त्यसपछि पोलिसीमा आउनुपर्छ जस्तो लाग्छ। निजी क्षेत्र चाहिन्छ, यसले रोजगारी सिर्जना गर्छ, यसले सेवा दिन्छ, होइन, यसले चाहिँ इकोनोमिक ग्रोथ गर्छ, यो चाहिँ राज्यका लागि आवश्यक क्षेत्र हो भन्ने कुरामा राज्य क्लियर भयो भने त अनि पोलिसी पनि त्यही बेसमा आउने हो नि त, होइन? अनि बेला बेलामा कस्तो बिहेभ देखिन्छ नेसनको स्टेटको भने नि, यो चाहिँ अलि आग्रह पूर्वाग्रह जस्तो क्या व्यवसायीप्रति, होइन, निजी क्षेत्रप्रति चाहिँ सरकारै पछि फरक फरक खालका, कहिले चाहिँ एकदम च्याप्प अँगालो पनि हाल्ने, कहिले चाहिँ एकदम दुश्मन जस्तो देख्ने, यी त दलाल हुन्, कमिसनखोर हुन्, यी जम्मै चाहिँ सबै हो बिगार्ने यी हुन् जसरी व्यवहार भइरहेछ। जस्तो पछिल्लो समय पनि अब अहिले नयाँ सरकार बनेको छ, अब हामी त निर्णय गर्ने क्षमतामा छैनौँ, होइन, निर्णय गर्ने क्षमतामा छैनौँ। तर म के विश्वास दिलाउन सक्छु यहाँहरूलाई भने त्यो स्वेच्छाचारी बन्ने जबर जथाभावी गर्न चाहिँ दिँदैन नै होला निजी क्षेत्रलाई, यस्तो खालको राज्यको मेरुदण्डलाई। अब कस्तो भने अब के हो के हो भन्ने चाहिँ त्यो सबैलाई संशय छ, हामी सबैलाई पनि छ। अब जस्तो कङ्ग्रेस एमाले अरू अलिकति लामो समय चाहिँ नेसनमा चाहिँ राज्यमा होइन रुल गरिरहेका अथवा चाहिँ जनताको बिचमा आइरहेको पार्टी भयो भने चाहिँ तिनीहरूको कमिटमेन्ट के हो, यिनीहरूको चाहिँ इकोनोमिक पोलिसी के हो, यिनीहरूको चाहिँ अरू डेमोक्रेसीप्रतिको यिनीहरूको कमिटमेन्ट के हो भन्ने कुरा थाहा हुन्छ। अब कस्तो मिराकल, कस्तो चाहिँ म्याजिक भइदियो भने अब पहिलोपटक चाहिँ इस्टाब्लिस भएको पार्टी 6 महिनामा एकदम संसदमा जबरजस्त उपस्थित भयो, 3 वर्षमा त झन्डै नै दुई तिहाई नै ल्याइदियो, होइन। अब यो डेमोक्रेसीप्रतिको यसको कमिटमेन्ट के हो भन्ने कुरा सबै संशय त छ नि त। यहाँहरूलाई पनि के हो के हो छ, सबैलाई के हो के हो छ, सबै चाहिँ ठाडो पुण्य हातमै छ, होइन, झन्डै नै 2/3 मेजोरिटी छ। अब के गर्ने के गर्ने, यसको चाहिँ एजुकेसन पोलिसी के हो, हेल्थ पोलिसी के हो, इकोनोमिक पोलिसी के हो, होइन, निजी क्षेत्रलाई कसो व्यवहार गर्छ, डेमोक्रेटिक चाहिँ नर्म्स एन्ड भ्यालुजको बारेमा नै के हो यसको कमिटमेन्ट भन्ने कुरै बुझ्न पाइएको छैन नि त। एउटा मुभमेन्टबाट एउटा चाहिँ अलिक परीक्षा चाहिँ टेस्ट भएर आएको चाहिँ फोर्स भएको धेरै कुराहरू पहिले थाहा, त्यस कारण एउटा संशय छ, होइन। तर वाटएभर जेसुकै संशय भए पनि, जेसुकै परिस्थिति भए पनि मलाई चाहिँ के विश्वास छ भने एटलिस्ट चाहिँ अब डेमोक्रेसीप्रति चाहिँ कमिटमेन्ट होला, डेमोक्रेसीप्रति चाहिँ एटलिस्ट दायाँ बायाँ नहोला। त्यो हुने बित्तिकै अब यो निजी क्षेत्रलाई इग्नोर गर्ने, यसलाई अभोइड गर्ने, यसलाई पेल्ने, यसलाई चाहिँ यो चाहिँदैन भन्ने मानसिकता पनि नहोला, किन हामी त क्लियरै छौँ। त्यसैले पहिलो कुरा यो होइन, भिजनका सन्दर्भमा चाहिँ यसप्रति यो चाहिन्छ, यो एउटा आवश्यक चिज हो र यसलाई चाहिँ जति हामीले प्रमोट गर्न सक्यौँ, जसलाई जति यसलाई चाहिँ व्यवसायिक बनाउन सक्यौँ, जति यसलाई डेभलप गर्न सक्यौँ, यसलाई जति हामीले चाहिँ एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउन सक्यौँ भन्ने ढङ्गले चाहिँ राज्यले सोचिदियो भने सबभन्दा राम्रो त्यो भन्ने लाग्छ। त्यसपछि त्यसको चाहिँ बेसमा जगमा रहेर अनि पोलिसी बनाउने कुरा, त्यसपछि यहाँले भनेको थिए कर कसरी गर्ने, होइन, चाहिँ कसरी कहाँ कहाँ लगाउने, के लगाउने भन्ने कुरा, त्यो जब नीतिगत रूपमा क्लियर भएपछि नै, दृष्टिकोणमा क्लियर भएपछि नै आउने कुरा हो नि त, त्यो भन्ने लाग्छ। र अर्को म चाहिँ यहाँलाई दुई तिनवटा कुरा एकदम समय छोड्छ तर मलाई एक दुईवटा कुरा चाहिँ भन्न मन लाग्थ्यो क्या। तपाईँहरूको एक दुईवटा कुरा म एकदम कन्भिन्स छु, जस्तो करको चाहिँ दर बढाउने भन्दा दायरा बढाउने कुरा एकदम राम्रो छ, है, यो राम्रो भन्ने लाग्छ। र म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने कर सबैले तिर्छ क्या, मैले पनि तिरिराखेको छु नि, होइन, मलाई पनि तिर्ने बनाउनु पऱ्यो कर सबैलाई। मैले पनि त त्यो चाहिँ नि तरकारी किन्दा पनि त के अरे जे किन्दा पनि, जुत्ता किन्दा पनि त कर तिरिराखेको छु नि। यहाँहरूले अलिकति बिग भोल्युममा तिर्नुहुन्छ होला, नागरिक सबैले तिर्छ, होइन, सबैले तिर्छ कर चाहिँ, तर त्यो करलाई व्यवस्थित गर्ने कुरा, अलिकति चाहिँ राज्यसँग जोड्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि लाग्छ एउटा। अर्को चाहिँ मेरो चाहिँ अनुरोध के भने हजुरहरूलाई, त्यो व्यवसायलाई चाहिँ जस्तो म मार्क्सवादको विद्यार्थी, होइन, चाहिँ मार्क्सवादले के भन्छ भने हरेक घटनाको कारण र कारक, होइन, वस्तु स्वयं आफैमा अन्तर्निहित हुन्छ भन्छ क्या। त्यहाँ मेरो यहाँलाई अनुरोध के हो भने, मेरो हजुरलाई विनम्र अनुरोध आग्रह के हो भने यो व्यवसायलाई चाहिँ प्रतिष्ठित बनाउने कुरा, होइन, अथवा निजी क्षेत्रलाई प्रतिष्ठित बनाउने कुरा, यसप्रति विश्वास जगाउने कुरा, होइन, यसप्रति यो चाहिन्छ भन्ने कुराको सबैलाई फिलिङ्स दिने कुरा चाहिँ मूलत निजी क्षेत्रमा पनि बढी भर पर्छ भन्ने लाग्छ क्या मलाई। एउटा नेपालीमा भनाइ छ नि, रोटी पाक्नका लागि ताप्के नै ताप्नु पऱ्यो, बिन तातेर हुँदैन। निजी क्षेत्रले त्यो खालको चाहिँ एसुरेन्स, त्यो खालको चाहिँ फिलिङ्स, त्यो खालको महसुस पनि गराउनु पऱ्यो। मैले भन्नु खोजेको कुरा के हो भने व्यवसाय, निजी क्षेत्र भनेको व्यवसाय गर्ने क्षेत्र हो। व्यवसाय गर्ने भन्ने कुरा चाहिँ नाफा घाटाको मात्रै विषय होइन क्या।
हामीले व्यवसायलाई नाफा घाटाको मात्रै विषय बनाएर जसरी पनि नाफा लिनुपर्छ भन्ने ढङ्गले हामी लाग्यौँ भने इथिक्स, मोरल, होइन, भ्यालु चाहिँ सबै नर्म्सहरू, सारा कुरा, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो ड्युटी सबै कुराहरू बिर्सेर नाफा मात्रै हामी लिन थाल्यौँ भने फेरि त्यो त्यही ठाउँ अघि मैले भनेको ठाउँमा पुग्छ। त्यस कारण चाहिँ एउटा इथिक्स, एउटा यो चाहिँ सर्भिसको क्षेत्र पनि हो, होइन, यसका रेस्पोन्सिबिलिटी पनि छ। त्यस कारण चाहिँ एउटा ठाउँभित्र रहेर चाहिँ नाफा त यसको मुख्य कुरा हुँदै हो, तर यो सर्भिसको सेवाको क्षेत्र पनि हो। यसका निश्चित अब सामाजिक उत्तरदायित्वहरू पनि छन्, राज्यप्रतिका उत्तरदायित्वहरू पनि छन् भन्ने कुरालाई चाहिँ हामीले कसरी इस्टाब्लिस गर्ने हो, यतातिर पनि यो क्षेत्रले अलिक बढी सोच्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ क्या, होइन। यो गरिदिनु भयो भने यसमा अझ हामीलाई थप वकालत गर्न, यहाँहरूको पैरवी गर्न, यहाँहरूको पक्षमा उभिन हामीलाई मद्दत पुग्छ। हामी जस्तो पोलिटिकल क्षेत्रमा लागेका मान्छेहरूलाई, होइन, अब पोलिसी लेभलमा बसेको मान्छेहरूलाई, यसका लागि म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ मेरो यहाँहरूलाई आग्रह, अब अलिकति हामी जस्तो होइन, अब अलिकति उत्पादनमा बढी ध्यान दिने हो कि।